हेलो गाइज, welcome छ सबैजनालाई मेरो नयाँ भिडियोमा। आज चाहिँ सन्डे, अनि सन्डे चाहिँ हाम्रो काम बिदा हुन्छ। अनि बिदा भएको कारणले चाहिँ आज हामी सबै यहीँ रुममेटहरूसँग साथीहरूसँग आज हामी बाहिर घुम्न जाँदैछौँ। यहाँ आइसकेपछि खासै त्यति टाढा यस्तो घुम्न भनेर त्यति गइएको पनि छैन। त्यो भएको भएर चाहिँ आज साथीहरूसँग यसो मिलेर घुम्न जाँदैछौँ। सो अब तयार भएर निस्किसक्यौँ। यहाँ जुत्ता लाउनु बाँकी छ, केटाहरू जुत्ता लाउँदैछन्। जुत्ता सुत्ता लाएर निस्किनुपर्छ यहाँबाट। कपाल हानिदिएको फेरि सट्ट यहाँ आएपछि एक चरण यति भएपछि चाहिँ सकिन त कुरो। ल ठिक छ, ठिक छ। हामी चाहिँ निस्किसक्यौँ। भर्खर यहाँबाट तल झरेको हाम्रो चाहिँ कम्पनी नजिक नजिकै छ, त्यति टाढा छैन। यति झरेपछि यो चाहिँ हाम्रो कम्पनी, यो कालो कालो देखेको चाहिँ कम्पनी होइन। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, यहाँबाट गाडी लिएर जान्छौँ। यहाँ गाडी लिएर होइन, यहाँबाट चाहिँ बस चढेर जान्छौँ। ऊ त पर चाहिँ त्यहाँ हाल्लासान छ होइन, यहाँ हाल्लासान यो कोरियाकै सबभन्दा अग्लो पहाड भन्छ यहाँ चाहिँ, त्यो पनि यहीँ नजिकै छ। यहाँ दुईजना दाइ र विशाल साथी जाँदैछन्। यहाँ म र पछाडि हाम्रो लम्बु साथी छ, गौतम साथी। यो चाहिँ कोरिया है त, त्यो साथीको मोबाइलबाट केटाहरू अगाडि जाँदैछन्, साथी पनि अगाडि जाँदैछन्, अनि म चाहिँ यता छु। हामी चाहिँ अघिदेखि लगातार हिँड्दैछौँ है। अनि यहाँ चाहिँ अब अगाडि जेब्रा क्रसिङ रहेछ। जेब्रा क्रसिङ एकदम सिस्टममा चलेको देश होइन। जेब्रा क्रसिङमा रातो बलेको बेला नि स्वाट्ट हिँडिदियो भने चाहिँ ठामको ठाम 1000 रुपियाँको बिल चट्ट। के अरे साथीहरूको चाहिँ उता मेरो चाहिँ यता जेजुतिर भयो नि त, साथीहरूको चाहिँ उता पारीतिर छ, अनि भनेको सोलिरेतिर छ। त्यता चाहिँ मेरो अमर साथी चाहिँ आज हिजो सायद हिजो होला बिहेमा गएर आएर चाहिँ कोरियन कसको बिहे भन्दै हाल्दै थियो केटाहरूलाई, एस भइरहेछ त्यहाँ। साथीहरू सबै आफ्नो ठाउँमा छन्, हामी आफ्नै ठाउँमा छौँ। सायद अब हाम्रोबाट चाहिँ जेजुमा आएको चाहिँ म एक्लै होला। हाम्रो ग्रुपबाट चाहिँ कोही पनि थिएन, एक्लै यहाँ आएपछि केटाहरू भेटाइरहेको चाहिँ हामी। आज कति दिनपछि नि आज बल्ल घुम्न निस्केको हामी। हेर्दै जाउँ अगाडि अब कतिको रमाइलो हुन्छ है त। यहाँ चाहिँ सुन्तला यत्रो यत्रो बोटा, कागतीको बुट्टा जत्रो चाहिँ सुन्तलाको होइन। यो सुन्तला कि जुनार, ए जुनार के अरे, त्यहाँ चाहिँ यत्रो मौसम जस्तो के एकदम सुन्तलै त होला नि त्यो होइन। गाडी आयो, गाडी आयो, अलिक चाँडै जानुपर्छ। अनि त्यो सुन्तला जत्रो फल्ने रहेछ, यत्रो यत्रो डेन्जर मिठो, भित्र दानै नभएको कि, दानै नभएको यत्रो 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 मजाको हुने रहेछ।
यत्रो होइन मजाले खाना पाउन।
अनि त्यस्तो हुने रहेछ।
अनि
यहाँ आएपछि देखिन्छ कागतीको, हाम्रोमा त्यत्रोमा त बेलाउती नि कागती पनि फल्दैन नि, कागती त्यत्रोमा फल्ने भने कागती पनि फल्दैन सुन्तला।
बोटमा यति
अनि त्यहाँ चाहिँ ऐ तेरि यस्तो यो सेतो साकुरा फुल फुलेर सेतो साकुरा फुल फुलेर एकदम राम्रो भएको छ।
चसाउँदै साकुला
सायद आज हामी त्यतै जान्छौँ होला साथीहरूसँग।
ब्याक गरेर देखाइदियो न भ्यू पनि।
यो चाहिँ यस्तो बवाल हो कि यो है, रोज हो कि के हो यो?
मेरी माया।
अगाडि चाहिँ सेतो फुल फुलिरहेछ। अनि अब यहाँबाट चाहिँ हामी माथि बसमा जानुपर्छ, बसमा। ओ
खतरा।
यो साइड झन् बब्बाल देखेर छु त्यता।
है। दामी छ धेरै त। बोट चाहिँ ठ्याक्कै आरुको जस्तै छ कि फेरि है। ठ्याक्कै म त आरुको बोट भनिरहेको थिएँ सुरुमा त, त्यो फुल नफल्दा त।
कति धेरै रगेर उताबाट नि आइरह, एउटा यहाँ पनि गइरह।
एरोप्लेन हो, एरोप्लेन रकेट भनिदिने साथी।
एरोप्लेन झर्छ त,
एक पुडा
एरोप्लेन झर्छ त मुला
देखेन उ त्यहाँ उडिरहेको
होइन दाजु
त्यो लोटे माटो ठुलो भवन।
होइन
माल त यता पो छ त आम्मा। ओहो
पठाइछ नि यो फुल पनि।
अहिले बस्छु छङ्गुजाङमा झरेर बस्दैछन् हाम्रो दाइहरू। अनि अब बसमा चाहिँ भिडियो नगर्दा राम्रो नि त, त्यो भएको भएर चाहिँ भिडियो गरेको छैन बसमा चाहिँ। अब यहाँबाट चाहिँ हामी कहाँ जानुपर्ने मलाई थाहा छैन, दाइले हेर्दै हुनुहुन्छ, दाइले देखाउनुहुन्छ बाटो। आज जेजुदोमा नि यत्रो मान्छे मैले पहिलोचोटि देख्दैछु यार।
ल है भिडियो चाहिँ जति बनाउनु ल यहाँ हेरौँ दाजु,
सब स्टलहरू सब भइरहेछ।
टय बनाउनु हाम्रै घर।
हाम्रो त्यहाँ फुड फेस्टिभल जस्तो भइरहेछ कि यहाँ पनि। दामी चिल छ, चिल। हान्नु हान्नु ल हान्नु।
ओके।
यहाँ चाहिँ पुसअप च्यालेन्ज होला जस्तो लागिरहेछ, यहाँ ड्याङ ड्याङ पुसअप हानिरहेछ। 60 चोटि हान्ने, 60।
भिडियो गर्नु पाइन्छ नि त यस्तो।
त्यही हो त, त्यही त हामीलाई मात्रै गरिरहेको छौँ नि त।
नेपाली मधेसी आयो क्या केटा, त्यस्तो त मधेसी लिएर हिँड्छ नेपाल।
सेतेला भाइ
त्यो नि मान्छेहरू नि कति सेतो न सेतो भनेको, खेला होला भनेको कि जो हेऱ्यो नि त्यस्तै।
यस्तो दामी भयो।
यो साकुरा पनि बब्बाल देखाएँ है, माथिपट्टि गएर न।
दाइलाई फोन आएको आएकै छ।
हामी चाहिँ कार्यक्रमबाट फर्किँदै अब चाहिँ सिधै रुम जान्छौँ होला।
मार्ट जान्छौँ अब, मार्ट।
मार्ट जान्छौँ। मार्ट गएर अलिअलि सामानहरू किनिसकेपछि चाहिँ हामी फेरि त्यहाँबाट बल्ल रुम जान्छौँ। कतिको रमाइलो भयो साथी?
रमाइलो भयो।
अगाडि हाम्रो साथीहरू हुनुहुन्छ, दुईजना दाई, हाम्रो लम्बु साथी बिचरा जाडोले हेरेर नै काँडा उम्रिसक्यो।
यो कुकुर कति खान्छ होला है केटा? यो कुकुर कति खान्छ होला?
हामी चाहिँ अहिले मार्टमा है। हामी चाहिँ अहिले सामान लिएर फर्किसक्यौँ है। यहाँ एक झोला छ, उता दाइहरूले बोक्नु भएको एक झोला छ। अनि अब चाहिँ सिधै रुममै जान्छौँ होला।
आज सुप खानुपर्छ है केटा।
यो अघि मैले कुरा गरेको सुन्तला चाहिँ यो हो होइन। यसको भित्र चाहिँ गेडा हुँदैन कि, यसको भित्र चाहिँ। अनि त्यहाँ बाटोमा रहेछ एउटा, अनि टिपेर लिएर आएको साथीहरूले। अनि के छ भन्दाखेरिमा चाहिँ अब हामी सामान किनेर पनि आइसक्यौँ। डेन्जर भोक लागेको थियो, बाहिर डेन्जर चिसो छ अझै पनि है। अब हावाले हानेर दिउँसो घाम लाग्यो भनेर यति मात्र लगाएर गएको, हावाले बाल हान्यो झन् झन् चिसोमा भित्र आएपछि आनन्द भएको छ। सो आजको दिन एकदम राम्रो भयो। तपाईँहरूलाई पनि भिडियो हेरेर पक्कै पनि रमाइलो लाग्यो होला भन्ने आशा राख्दछु। यसरी नै अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट गर्दै जानुहोला, माया गर्दै जानुहोला यो भन्न चाहन्छु। हस् त, आजलाई चाहिँ बाई।